यति बेला म जुम्ला जिल्लामा आइपुगेको छु। जुम्लामा आइपुग्दाखेरि माननीय सांसद ज्ञानेन्द्र शाहीको घरमा आउन मन लाग्यो। उहाँको यो घर तपाईँले देख्न सक्नुहुन्छ। उहाँ यही आँगनमा हुर्केर बढेर पढेर ठुलो बन्नुभएको छ। अहिले उहाँ देशकै नेता हुनुहुन्छ। राप्रपा मात्र होइन, सबै युवाहरूको ढुकढुकी पनि हो। बुवा, ज्ञानेन्द्र शाही कस्तो हुनुहुन्थ्यो सानोमा?
सानैदेखि अलि चलाकै मान्छे हो।
हजुर, पक्कै पनि जुम्लावासीको लागि उहाँले आगामी दिनमा पनि यहाँको विकासका लागि अझ धेरै राम्रा काम गर्नुहुनेछ भन्ने विश्वास हामी सबैले लिइरहेका छौँ। यही ठाउँमा, यही आँगनमा हुर्किनु भयो उहाँ।
हजुर, यसै आँगनमा यही ठहर हुर्किए भनेर त त्यसको लगनशील त पहिल्यैदेखि थियो, किनभने हामी स्कुलबाट पनि कोही वक्तकला यसोहरू लिनेमा पनि त्यही बोल्थ्यो।
पहिल्यैदेखि नेतृत्व गर्ने लिडरसिपको क्षमता थियो होइन?
अच्छा, पहिल्यैदेखि थियो, पहिल्यैदेखि पनि थियो, अहिले पनि देख्नुहोस् यो जुम्ला जिल्लाभन्दा पनि नेपाल देशकै जुम्लाले अब हामी कहाँ जुम्ले भनेर पछार्थे, अहिले जुम्ले भनेर अलिकता केही गौरवता भएको छ।
ए, तपाईँले त बच्चैदेखि ज्ञानेन्द्र शाहीलाई देख्नुभयो होला।
बच्चैदेखि हामी त हात हातै, अब मेरा छोरा ती हात हातैका हुन्, बच्चैदेखि यहाँ
त तपाईँले सोच्नु भएको थियो उहाँ ठुलो नेता बन्नुहुन्छ भनेर?
सोचेकै थियौँ नेतै बुनियाला भनिकन।
कतिको खुसी हुनुहुन्छ तपाईँ
खुसी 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 कठै बढिया छोरो ठुलो भएको खुसी छौँ।
होइन?
के दिनु छ, के दिनु छ, आफ्नै गाउँ मुख्य यो सिधा खोला दराको जुम्ली भए खुसी नखुसी हुनु के थियो।
आफ्नै गाउँ होइन, आफ्नै गाउँघरको छोरा नेता भन्दाखेरि त
नेता भन्दाखेरि त कहाँ कहाँ आयो, कहाँबाट आयो भने पनि तल बाटो आउँदा गट्ठ नै ज्ञानेन्द्र शाहीका गाउँका हो भने कस्तो मान गर्दाछन्, कस्तो मज्जन गर्दाछन्, खुसी छौँ।
ए भनेपछि तपाईँहरू बाटोमा कतै जानुभयो भने पनि ज्ञानेन्द्र शाहीको गाउँ कहाँ भनेपछि त्यो सान बेग्लै हुन्छ।
कहाँ कहाँ आयो, कहाँ कहाँ आयो भने पछि पिगी कहाँ आयो भने पछि ओहो ज्ञानेन्द्र शाहीका गाउँका रहेछन् भन्नान्, सान बड्डो छ, खुसी छौँ।
सबैलाई नमस्कार, म प्रेमराज लामिछाने। यति बेला म घुम्दै फिर्दै जुम्लामा आइपुगेको छु र यो ठाउँलाई चाहिँ के भन्छ सर?
यो पिङ्गी 3 नम्बर वडा।
ए, अनि यहाँ आइपुग्दाखेरि तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको यो घर चाहिँ माननीय सांसद ज्ञानेन्द्र शाहीको यो घर रहेको छ। यही आँगनमा हुर्किएर अहिले ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाही बन्नुभएको छ। सांसद हुनुहुन्छ, जुम्लाको प्रतिनिधित्व गर्नुहुन्छ। जुम्लाको मात्र होइन, देशकै हुटुटी बोकेको एउटा केही गर्न खोज्ने नेता हो। के भन्नुहुन्छ?
उहाँले धेरै राम्रो काम गर्नुभएको छ, अझै पनि राम्रो गर्नुहुन्छ।
कतिको आशा छ तपाईँलाई?
धेरै नै।
होइन, तपाईँ पनि यहीँ जन्मिनु भयो होइन?
हजुर। म त उता 3 नम्बर पऱ्यो मेरो नराकोट
3 नम्बर पऱ्यो। जोस्, तपाईँले पहिला देख्नु भएको थियो कि थिएन ज्ञानेन्द्र शाहीलाई?
देखेको थिएँ।
देख्नुहुन्थ्यो
हजुर, उता इन्डिया पढ्न जाँदाखेरि पनि देखेको, यता पनि देखेको।
होइन?
हजुर।
ल, यी नानीहरूलाई हेर्नुहोस् त। नानीको घर कता हो? जुम्ला त जुम्ला हो नानी, यो ठाउँ के हो?
सिजाटिन।
सिजा 3 हो। यस्तै बाल्यकालमा यो आँगनमा ज्ञानेन्द्र शाहीले खेल्दै हुर्किनु भएको यो घर हो। कस्तो राम्रो, आहा, चिटिक्क परेको घर छ। र ज्ञानेन्द्र शाहीको बाल्यकाल कस्तो थियो भनेर यहाँ वरपर कोही भेटिनु भयो भने उहाँहरूसँग पनि सोध्नेछौँ। बुवा नमस्कार,
नमस्ते बाबु, नमस्ते।
म त घुम्दै फिर्दै तपाईँको गाउँठाउँ जुम्लामा आइपुगेँ।
म आउनुभयो, धन्यवाद छ, आशीर्वाद छ।
अनि जुम्ला आइसकेपछि माननीय ज्ञानेन्द्र शाहीको घर कस्तो थियो होला भनेर जिज्ञासा लाग्यो।
हजुर हजुर
अनि यहाँ स्थानीयसँग सोध्दै सोध्दै यहाँ आइपुगेँ।
हजुर हजुर, आउनुभयो ठिक छ। यो ज्ञानेन्द्र शाहीको घर यही हो।
ए,
अनि अरू
उहाँको बाल्यकाल कस्तो थियो बुवा?
बाल्यकालमा उसको के थियो भने ऊ अलिकता पहिल्यैदेखि अलि बोल्ने चाल्ने मान्छे हो, सानो बच्चा थियो।
हजुर।
अनि हाम्रा मेरो छोरी ऊ विद्यालय फुङ्रो ऊ लेक काटेर परी जान्थ्यो फुङ्रो विद्यालयमा। रुखसँग पनि ऊ भाषण गर्ने हो, ढुङ्गासँग पनि ऊ भाषण गर्ने हो।
ए,
उसको कलै यही थियो, बढी कला यही थियो।
कला।
अनि यो स्कुलमा 5सम्म 8सम्म यो स्कुल पढेको, 9 र 10 फुङ्रो पढेको। त्यसबाट त्यो काठमाडौँ गएर आइएससी क्लियर गर्यो।
ए,
आइएससी क्लियर गरिसकेपछि त्यहीले अनि उसमा के अरे उसमा नाम निकाले, सिओमा नाम निकाले भनेर ऊ दिल्ली गयो। 3-4 वर्ष ऊ दिल्ली पनि पढेकै हो। त्यसबाट आएर अब त्यस्तै अभियन्ता बन्यो। अब त्यस्तै गर्दा गर्दा अहिले दुई चुनावमा राष्ट्रिय प्रजातन्त्रबाट मान्य पनि उहाँले जिन्नुभयो।
जस तपाईँले जिताउनु भयो।
अब हजुर सबैको त्यो जुम्ला जिल्लावासीले जिताएको हो, यो हामीले जिताउने त कुरो भएन।
जस्तो कि अब बाल्यकालमा यही ठाउँमा यही आँगनमा हुर्किनु भयो उहाँ।
हजुर, यसै आँगनमा यही ठौर हुर्किए, अलिकता हुर्किसके पनि पछि माया पनि पहिले यो एउटा टिबीको रोग लागेर माया पनि गइहालिन् उसकी, बाबु गत सालमा बितियो। अनि हामीहरू पनि
माया भने आमा भन्नुभयो।
आमा
ए, कस्तो छ बुवा अहिले यहाँ जुम्लाको यहाँको बसाइ?
वर्ष यस्तै छ हजुर, कोही यो स्याउ फरियाबाट खुवाइ छ, स्याउ नफले खुवाइ नै। अहिले असिनो आयो, कारिनु पर्यो, स्याउ जति गइहाले, हल्का हल्का होनान्, त्यति छैनन्।
सोच्नु भएको थियो तपाईँले ज्ञानेन्द्र शाही यसरी देशकै ठुलो नेता बन्नुहुन्छ भनेर?
होइन, यो त हामीले नसोचेको कुरो भयो हेर्नुहोस् भने त त्यसको लगनशील त पहिल्यैदेखि थियो, किनभने हामी स्कुलबाट पनि कोही वक्तकला यसोहरू लिनेमा पनि त्यही बोल्थ्यो। अब भने अघि त हजुरलाई त्यही कुरो दोहोऱ्याउनु पर्ने भयो। अनि त्यस्तो जाँदाखेरि साथीहरूले मानेपछि साथीसँग भाषण गर्ने, यदि साथीले नमानेपछि ढुङ्गासँग बोल्नुपर्ने हो कि रुखसँग बोल्नुपर्ने हो कि, त्यसको त्यो एउटा कलै थियो। अनि अहिले गर्दा भने
जे होस् उहाँमा पहिल्यैदेखि नेतृत्व गर्ने लिडरसिपको क्षमता थियो होइन?
पहिल्यैदेखि थियो, पहिल्यैदेखि पनि थियो, अहिले पनि देख्नुहोस् यो जुम्ला जिल्लाभन्दा पनि नेपाल देशकै जनताले
होइन, जुम्लालाई जुम्ला भनेर चिनाउनुमा ज्ञानेन्द्र शाहीको ठुलो हात छ नि।
हजुर जुम्लाले अब हामी कहाँ जुम्ले भनेर पछार्थे, अहिले जुम्ले भनेर अलिकता केही गौरवता भएको छ, त्यति त्यही त हो। अरू विकास निकास भन्ने कुरो अब उसको माथि हात पनि छैन, पुरपुरा अर्कैको हात, अहिले अर्कैको हात, अब आया भागो नाना फाल्दैछ, त्यही हो। अहिले एक
जो सदनमा कोही बोल्न सक्ने नेता छ भनेपछि ज्ञानेन्द्र शाही भनेर भन्छन् नि सबैले।
हजुर सब त्यही टाढो खुसी भइकन त जुम्ली जनता पुरै मत दिएकन त्यही कारणले दिन्छन्।
ए ठिक छ बुवा, मलाई त यहाँ किन पनि आउन मन लाग्यो भनेपछि जुम्ला आइसकेपछि अब ज्ञानेन्द्र शाहीको पुर्ख्यौली घर कस्तो थियो भनेर यसो इच्छा जाग्यो, त्यसपछि घुम्दै फिर्दै आइयो।
हजुर हजुर हजुर
हिजो हो कि अस्ति मात्रै आउनु भएको रहेछ, उहाँको टिकटक देखाएको थिएँ मैले। आमा आउनुहोस् न।
अनि त्यो भए कारणले ठिक छ।
आमाको नाम के हो?
रेसा साई
ए हजुरको घर कहाँनिर हो त?
माथिनिर अघि सिकाएको थिएँ त।
ए अनि हजुर यो ज्ञानेन्द्र शाहीको घर है?
यो ज्ञानेन्द्र शाहीको घर हो।
ए तपाईँले त बच्चैदेखि ज्ञानेन्द्र शाहीलाई देख्नुभयो होला।
बच्चैदेखि हामी त हात हातै, अब मेरा छोरा ती हात हातैका हुन्, बच्चैदेखि यहाँ नानैदेखिको चड्डी थियो। यो त के कि गतिलै होला कि अगतिलै होला भन्दैছি माया हजुर गतिलै भयो उनीहरूले। हाम्रो सबैको कुलो उज्यालो, सन्तान उज्यालो, यो सिजा खोलाको जुम्लीको राम्रै गरौँ।
जस्तो कि अब अहिले त आमा हुनुहुन्न होइन,
अहिले आमा पनि छैनन्, बाबा पनि छैनन्।
जस्तो कि आमाले के सोच्नुहुन्थ्यो, छोरालाई के बनाउँला भन्ने सोच्नु भएको थियो
त्यो कठो भए त ठुलै बनाउन हुइतिছি, भगवान्को कुरा त हो गट्ठा बढिया।
आमा? जस्तो कि अब यो ठाउँमा अब यहाँ पुगेको छु म होइन, जुम्लाका ज्ञानेन्द्र शाही भनेर सबैले चिन्नुहुन्छ होइन, त तपाईँले सोच्नु भएको थियो उहाँ ठुलो नेता बन्नुहुन्छ भनेर?
हजुर सबैले त सोचै छ्याङ नेतै बनाला बुनियाला भनिकन त्यहीको वचन पुर्यायो।
कतिको खुसी हुनुहुन्छ तपाईँ
खुसी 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 कठै बढिया छोरो ठुलो भएको खुसी छौँ।
होइन?
के दिनु छ के दिनु छ, आफ्नै गाउँ मुख्य यो सिजा खोला दराको जुम्ली भया खुसी हुँदै त अब गाउँभित्र छोरो आफ्नो छोरो आफ्ना देउरो छोरो हागौँ हामी नखुसी हुनु के थियो, खुसी छौँ, खुसी छौँ, खुसी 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 सफा खुसी।
आफ्नै गाउँ। जोस खुसी हुनुहुन्छ होइन, आफ्नै गाउँघरको छोरा नेता भन्दाखेरि त।
नेता भन्दाखेरि त कहाँ कहाँ आयो कहाँबाट आयो भने पनि तल बाटो आउँदा कट्ठ नै ज्ञानेन्द्र शाहीका गाउँका हो भने कस्तो मान गर्दाछन्, कस्तो मज्जन गर्दाछन्, खुसी छौँ।
ए भनेपछि तपाईँहरू बाटोमा कतै जानुभयो भने पनि ज्ञानेन्द्र शाहीको गाउँको आम भनेपछि त्यो सान बेग्लै हुन्छ।
कहाँ कहाँ आयो, कहाँ कहाँ आयो भने पछि पिगी कहाँ आयो भने पछि ओहो ज्ञानेन्द्र शाहीका गाउँका रहेछन् भन्नान्, सान बड्डो छ, खुसी छौँ, धेरै खुसी छौँ।
बाल्यकालमा कस्तो हुनुहुन्थ्यो ज्ञानेन्द्र शाही?
त्यो छियो सबै छियो, काहीँ काहीँ बोल्नाको हन्नाको चौथलै नभइकन त मान्छे त्यो ठुला बनिँदैन नि त, लाटालाटी भए ठुला बनिँदैन, सफा थियो।
ठिक छ बुवा होइन, यहाँ आइयो, गफगाफ गरियो, केही कुरा थाहा पनि पाइयो होइन।
हजुर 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 पाउनुभयो त्यही।
अब देशकै नेताको घर कहाँ होला भनेर अब मेरो त्यो उत्सुकता हरायो आजबाट, किनभने उहाँ यही ठाउँमा हुर्किनु भएको रहेछ, यही ठाउँमा बस्नु
हजुर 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 आज प्रत्यक्ष आएर अब मान्यको घर पनि जानुभयो, यो ठाउँको जग्गा पनि, यहाँका स्याउहरू यहाँको जमिनहरू पनि त हजुरहरूले लिनु भन्ने हेर्नु,
भनेपछि ज्ञानेन्द्र शाही यही ठाउँको स्याउ खाँदै हुर्किनु भएको रहेछ होइन?
यही ठाउँको स्याउ खाँदै हुर्केको हेर्नुहोस्।
ए
यो ठहर यहाँको ऊ पनि तपाईँमाथि हाम्रो यो ठहरको पनि ऊ लिजानु होला, आरिपारीको स्याउ। यो स्याउलाई पनि त्यो मान्यहरूले पनि हेरोस्, सरकारले पनि हेरोस्, यो स्याउलाई के के गर्नुपर्छ। एक वर्ष फल्ने, एक वर्ष नफल्ने कति के कारण हो, यो पनि त केही हामीलाई माथिबाट जित्यो।
जस बाटोघाटो राम्रो बनाउनु भएको रहेछ होइन?
हजुर, बाटो रोड आइराखेको छ, अब पिच हुनु बाँकी छ, पिच कहिले गर्ने हुन्।
ठिक छ, विकास भन्ने कुरा बिस्तारै हुँदै जान्छ। अब
ने भन्दा यो माननीय गाउँ विकास भन्नुभन्दा माननीय एकै हामीले जिताएनौँ, संसारले जितायो। उनको मनाउन सबैले जितायो।
सबैले जिताउनु भयो, जुम्लावासीले जिताउनु भयो होइन?
उनको जुम्लावासीले पनि होस्, राम्रो होस्, कठै बढिया जुम्लावासी कन नाउँ चलेको छ फलानाको जुम्ला यस्तो जुम्ली न त जहाँ जाउँला जुम्ली कोही त आमा छियानन् ठुला गतिला कहाँ कहाँ हुन् कहाँ कहाँ हुन् चिया। अहिले त कट्ठ छोरो भयो, जुम्लीको सबैको नाउँ भइरहेको छ, एक पिँढीको नाउँ होइन, सबै जुम्लीको नाउँ भयो।
हजुर
बुवा अब पानी पनि पर्न आँट्यो, हामी जान्छौँ है।
नै हजुर, आज कताबाट आउनुभयो नि, हाम्रो मान्यको घरमा आउनुभयो, यहीँ बस्नुहोस् आजको दिन, भोलि बिहान जानु होला।
ल हेर, भनेपछि जुम्लावासीको मन कति कोमल छ होइन? गाउँ नै राम्रो होइन बुवा सहर बजार भन्दा?
गाउँ ठाउँ त धेरै राम्रो हो, तर के गर्ने, यस्तै खाउने चिज गाउँमा त्यतिकै पराएको मिल्दैन।
ठिक छ, यहाँको आत्मीयता छुट्टै किसिमको छ। आउनुहोस्, बसम खाम भन्ने र त मलाई गाउँ मनपर्छ।
हजुर, अलि अगाडि आउनुभयो, असोजतिर भदौतिर आएर एक एक कार्टुन स्याउ लिकन जानुहुन्थ्यो। अब अलि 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 यो सिजन होइन के अरे, अनि हजुर त पठाइदिन्छौँ।
पठाइदिनु होला नि त उता स्याउ। ल ठिक छ बुवा।
तपाईँको नाम पनि हामीले चिनिहाल्यो, मेरो नाम पनि मणिराज शाही हो।
अहिले चाहिँ हामी ठ्याक्कै माननीय सांसद ज्ञानेन्द्र शाहीको घरमा छौँ र यहाँ आइसक्दाखेरि चिया खान पाइयो।
जुम्ली चिया, जुम्ली चिया
जुम्ली चिया होइन? भाउजू हुनुहुन्छ है? ल मिठो चिया बनाउनु भयो हजुरले, धन्यवाद।
उस्तै आयो हुँदै धेरै मजा गर्नुभयो बाबुले।
ढुक्या हो त पर्ख्या मु तारिफ चाहिँ चिया।